आज हामी क्लास 10 को कम्पलसरी म्याथको च्याप्टर 5 मा रहेको एरिया एन्ड भोल्युमको पार्ट 3 भिडियो लिएर आएका छौँ। यो भिडियोमा चाहिँ हामी 7 नम्बरभन्दा तलको क्वेसन सल्भ गर्नेछौँ, 7 नम्बरको पनि सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियो दुईवटा भिडियोमा चाहिँ पार्ट 1 मा मैले फर्मुलाहरू डिस्कस गरेको छु र केही क्वेसनहरू गरेको छु। पार्ट 2 मा चाहिँ मैले 4, 5 र 6 नम्बरको गरेको छु। यदि तिमीहरूले त्यो भिडियो हेरेको छैनौ भने चाहिँ त्यो भिडियो हेरेर यसमा आऊ, तिमीहरूलाई धेरै हेल्पफुल हुनेछ त्यो भिडियोहरू। तिमीहरूले यो भिडियोमा सबै कुरा बुझ्नेछौ। अब यदि तिमीहरूले त्यो भिडियो हेरिसकेको छौ भने अब यो भिडियो सुरुसित अब राम्रोसित हेर है त। अब म 7 नम्बरबाट गर्न गइरहेको छु। 7 नम्बरमा के क्वेसन दिएको छ भनेदेखि वर्ग आधार पिरामिड भएको आकार गरेर रहेको एउटा पुरा सतहको क्षेत्रफल चाहिँ हामीलाई 400 स्क्वायर इन्च दिएको छ र छड्के उचाइ चाहिँ हामीलाई 15 इन्च छ भने हामीलाई त्यसको आयतन निकाल्न भनेको छ है। अब म यो 7 नम्बरको गिभन कुराहरू लेख्न गइरहेको छु। हामीलाई के दिएको छ भन्दा हेर त, हामीलाई पुरा सतहको क्षेत्रफल दिएको छ 7 नम्बरको। हेर त, पुरा सतहको एरिया भनेको हामीलाई टोटल सर्फेस एरिया TSA कति दिएको छ भन त ल। 7 नम्बरको हामीलाई दिएको छ 400 इन्च स्क्वायर दिएको छ है त, इन्च स्क्वायर दिएको छ। अनि हामीलाई के भनेको छ, छड्के उचाइ दिएको छ। के दिएको छ, छड्के उचाइ। छड्के उचाइ भनेको के हो भन त ल। छड्के उचाइ भनेको हाम्रो एल हो। त्यो भनेको हाम्रो कति दिएको छ, हामीलाई दिएको छ 15 इन्च, 15 इन्च दिएको छ। अनि हामीलाई सोधेको छ आयतन सोधेको छ है त, हामीलाई आयतन सोधेको छ। आयतन भनेको हाम्रो भोल्युम है त। त्यो भनेको के हो, 1/3 ए स्क्वायर एच हुन्छ। हामीलाई यहाँ ए पनि दिएको छैन, एच पनि दिएको छैन, त्यही भएर हामीलाई ए र एच त निकाल्नुपर्छ आयतन निकाल्नको लागि। अब कसरी निकाल्ने भन्दा हामीले अब पुरा सतहको क्षेत्रफलसँग युज गर्छौँ है त। पुरा सतहको क्षेत्रफल दिएपछि TSA निकाल्ने फर्मुला के हुन्छ भन त, A square plus 2AL हुन्छ, हो कि होइन? यति त भइहाल्छ। अब हामी के गर्छौँ यसमा हेर त, TSA भनेको हामीलाई कति दिएको छ, 400 दिएको छ, इक्वल टु ए स्क्वायरको भ्यालु थाहा छैन प्लस 2 ए को भ्यालु पनि थाहा छैन हामीलाई, ए इन्टु एल भनेको हामीलाई 15 दिएको छ। अब हेर त के हुन्छ, यहाँबाट 400 equal to A square plus 15 दुना 30 ए हुन्छ। अब त पछाडि 400 यता साइडमा ल्याउनु पर्ने हुन्छ हामीले, A square plus 30 A minus 400 equal to 0 हुन्छ। अब हाम्रो मल्टिप्लाई गर्दाखेरि 400 अनि त्यो पछाडि यो माइनस गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो, 30 आउनु पऱ्यो। भनेपछि कति हुन्छ, 40 इन्टु 10 गर्दा 400 हुन्छ, 40मा 10 गर्दा हाम्रो 30 हुन्छ। भनेपछि हामीले के गर्नुपर्ने हुन्छ, ए स्क्वायर प्लस ए यहाँ 40 minus 10 minus 400 equal to 0 हुन्छ। यहाँबाट A square plus 40 A minus 10 A minus 400 equal to 0 गर्छौँ। यहाँबाट ए कमन आउँछ, ए प्लस 40 बाँकी रह्यो, माइनस यहाँबाट 10 कमन आउँछ, यहाँ ए बाँकी रहन्छ अनि प्लस 40 बाँकी रहन्छ, यहाँ इक्वल टु 0 हुन्छ। किन हुन्छ, किनभने माइनस कमन लिए पछाडि चेन्ज हुन्छ साइन, त्यही भएर हाम्रो यहाँ माइनस थियो यहाँ प्लस भयो है त। यति कुरा तिमीहरूले बुझिहाल्छौ। अब त्यो पछाडि हेर त के हुन्छ, यहाँबाट फेरि कमन के आइरहेको छ, ए प्लस 40 कमन आइरहेको छ, बाँकी रहन्छ हाम्रो A minus 10 equal to 0 भयो। अब आइदर अर गरिदेऊ, either A plus 40 equal to 0 हुन्छ। ए भनेको हाम्रो 40 आउँछ, 40 आउँछ त माइनस 40 आउँछ, हो कि होइन, माइनस 40 आउँछ। अर गर त A minus 10 equal to 0 हुन्छ। भनेपछि ए भनेको हाम्रो 10 इन्च आउँछ है त, हाम्रो ए भनेको 10 इन्च आउँछ। अब त पछाडि हेर त, हाम्रो यो त नेगेटिभमा आइसकेको छ, यो हाम्रो काम लाग्दैन, किनभने हाम्रो केही पनि हामीले के निकाल्दा थियौँ, ए भनेको के हो हाम्रो आधारको लम्बाइ, लम्बाइ कहिले पनि नेगेटिभमा हुँदैन, त्यही भएर यो काम लाग्दैन हामीलाई, हाम्रो यो मात्र राइट हुन्छ। अब ए भनेको के हो हाम्रो, यो भनेको आधारको लम्बाइ हो, आधारको लम्बाइ ए भनेको हाम्रो कति आयो, 10 इन्च आएको छ, तिमीहरूले बुझिहाल्छौ यो। अब त पछाडि फेरि हेरेर त अझ हाम्रो पुगेको छैन है निकाल्नको लागि। हामीले निकाल्न खोजेको के हो, आयतन निकाल्न खोजेको। आयतन निकाल्ने फर्मुला हुन्छ हाम्रो 1/3 ए स्क्वायर एच हुन्छ। ए त आयो तर हामीलाई एचको त अहिलेसम्म अतापत्ता छैन। अब एच कसरी निकाल्ने भनेपछि मलाई एउटा फर्मुला थाहा छ, के फर्मुला थाहा छ त भन त ल। We know that के थाहा छ भने L square equal to H square plus A square by 4, यो फर्मुला हामीलाई थाहा छ, हो कि होइन? अब यहाँ राख्दा त यसको फर्मुलामा के हुन्छ, एलको भ्यालु हामीलाई थाहा भइसकेको छ, एलको भ्यालु यहाँ दिएको छ 15, 15को स्क्वायर इक्वल टु एच स्क्वायरको भ्यालु निकाल्नुपर्छ प्लस ए स्क्वायर भनेको 10को स्क्वायर हुन्छ, 10 को स्क्वायर डिभाइड बाई 4 हुने भयो, हो कि होइन? अब हेर त 15 को स्क्वायर भनेको 225 हुन्छ, माइनस अब 10 को स्क्वायर भनेको हाम्रो कति हुन्छ? 100 हुन्छ। 100 माइनस कति गर्नु पऱ्यो? 100 डिभाइड बाई 4 गर्नु पऱ्यो, भनेपछि 25 चौको 100 हुन्छ। भनेपछि हाम्रो यहाँ के आउने छ? 25 आउने छ, इक्वल टु एच स्क्वायर हुने भयो। एच स्क्वायर भनेको कति हुने छ हाम्रो? 200 हुने रहेछ, हो कि होइन? 200 हुने रहेछ। अब 200 हुने बित्तिकै एच भनेको हाम्रो कति आउँछ हेर त, एच भनेको म यहाँ क्यालकुलेटरमा गरिदिइहाल्छु, रुट अन्डर 200 गर्नुपर्ने हुन्छ। हेर त हामीले रुट अन्डर 200 गर्ने बित्तिकै हाम्रो आउँछ 14.14 इन्च आउँछ है त। एचको भ्यालु नि आयो हाम्रो एको भ्यालु नि आयो भनेपछि अब आयतन निकाल्ने फर्मुला लगाइदिन्छौँ। भिओएलयुएमई भोल्युम, आयतन निकाल्ने फर्मुला हुन्छ हाम्रो 1/3 ए स्क्वायर एच हुन्छ। अब फर्मुला लगाउँदा 1/3 इन्टु ए स्क्वायर भनेको ए को भ्यालु कति छ? 10 छ भनेपछि 10 को स्क्वायर 10 इन्टु 10 गरेपछि भइहाल्यो, इन्टु एच भनेको 14.14 हुन्छ। अब यो गर्दा कति हुन्छ र त? 10 इन्टु 10 भनेपछि इन्टु 10 इन्टु 10 गर्दा 100 हुन्छ। यो गर्दा जति आउँछ डिभाइड बाई 3 गर्नु पऱ्यो, यो गर्दा आउँछ हाम्रो 471.40 इन्च क्युब है त। यो चाहिँ हाम्रो के हुने भयो? भोल्युम आयतन हुने भयो। यसरी मैले यो क्वेसनलाई सल्भ गरिसकेको छु। यसको लागि पनि त्यही अहिलेको जस्तै अलिकति धेरै घुमाउने क्वेसन थियो। हामीले यहाँबाट सल्भ गरेर के निकालेको छौँ हेर त, योबाट सल्भ गरेर हामीले ए निकालेको छौँ यो गिभनबाट, अनि त्योबाट आएर फेरि यो एउटा पोइन्ट याद गरेर योबाट हामीले एच निकालेको छौँ, अनि एचबाट हामीले भोल्युम निकालेको छौँ है त। यसरी मैले 7 नम्बरको गरिसकेको छु। एकदम अलिकति लेन्दी टाइपको थियो, तिमीहरूले बुझ्यौ होला, तर यो एकदम सहिलो मानिन्छ होइन। अब म यसलाई मेटाएर योभन्दा तल्लोपट्टि क्वेसन सार्छु है त। हाम्रो चाहिँ 1 नम्बरमा चाहिँ के क्वेसन रहेको छ भने म पहिला सुरु बुकबाट पढ्छु होइन। हेर बुकमा हामीलाई के दिएको छ भनेदेखि 8 नम्बरमा चाहिँ हाम्रो क्वेसन अलि लामो रहेको छ, तर गिभन कुरा चाहिँ थोरै रहेको छ। इजिप्टमा घुम्न गएको एउटा विदेशी पर्यटकको समूह टुरिस्ट चाहिँ गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो अरे। त्यसपछि वर्ग आधार भएको पिरामिड देखाउँदै टुरिस्ट गाइडले भन्नुभयो कि त्यसको चाहिँ आधारको सतहको क्षेत्रफल चाहिँ 3600 मिटर स्क्वायर र यसको उचाइ चाहिँ 50 मिटर छ भनेर भन्नुभयो। यो सुनेपछि चाहिँ पर्यटकको समूहमा भएको एकजना गणित विषयका विज्ञले उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु भएछ भने त्यो कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। यो पनि त्यो एकदम सजिलै टाइपको क्वेसन रहेको छ। अब म गिभन कुराहरू लेख्छु। हामीलाई यहाँ के कुरा गिभन दिएको छ भन्दाखेरि सबभन्दा अगाडि हामीलाई के भनेको छ त उचाइ दिएको छ। उचाइ भनेको याच हुन्छ हो कि होइन? उचाइ भनेको कति दिएको छ हेर त हामीलाई याच कति दिएको छ त्यहाँ बुकमा हेर त राम्रोसित 50 मिटर दिएको छ। अनि हामीलाई के दिएको छ हेर त अर्को दिएको छ हामीलाई यसको आधारको सतहको क्षेत्रफल हो कि होइन? आधारको सतहको क्षेत्रफल भनेको आधारको क्षेत्रफल एरिया भनेको के हुन्छ हाम्रो ए स्क्वायर हुन्छ। त्यो भनेको हामीलाई दिएको छ 3600 मिटर स्क्वायर भने हामीलाई पुरा सतहको क्षेत्रफल सोधेको छ। के सोधेको छ? पुरा सतहको क्षेत्रफल, पुरा सतहको एरिया सोधेको छ। अब पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला के भन्दा टिएसए निकाल्ने formula A square plus 2AL। हामीलाई यहाँ एल दिएको छैन। अब एल कसरी निकाल्ने भने सबभन्दा पहिला हामीले अब एल निकाल्नुपर्ने हुन्छ। एल निकाल्न त एकदम सहिलो छ। हेर कसरी निकाल्ने भनेदेखि we know that L square is equal to H square plus A square by 4 हो कि होइन? यो फर्मुला मैले पार्ट 1मै लेखाएको छु। अब एलको भ्यालु निकाल्नुपर्ने छ। L square is equal to H square भनेको 50 को स्क्वायर हुने भयो प्लस ए स्क्वायर भनेको हामीलाई दिइराखेको छ 3600 डिभाइड बाई 4 हुने भयो। अब हेर त एल स्क्वायर भनेको 50 को स्क्वायर भनेको 5 5 जा 25 अनि 0 0 हुन्छ, 2500 हुन्छ होला 50 को स्क्वायर होइन। अनि पछाडि प्लस हेर त 3600 डिभाइड बाई 4 गर्नु पऱ्यो। त्यो गर्दा कति हुन्छ 4 9 4 36 900 आउँछ होला। हेर त 3600 डिभाइड बाई 4 गर्दा 900 आउँछ। 0 0 50 को स्क्वायर त्यति नै हुन्छ होला होइन। हेर 50 को स्क्वायर गर्दा 2500 नै हुन्छ, प्लस 900 गर्नुपर्ने भयो हामीले, गर्दा आउँछ हाम्रो 3400। एल स्क्वायर भनेको 3400 आउँछ। अब एल भनेको कति हुन्छ हेर त रुट अन्डर 3400 हुन्छ। यो गर्दाखेरि कति आउँछ हेर त एल भनेको रुट अन्डर 3400 गर्दाखेरि आउँछ हाम्रो 58.30। हाम्रो के मिटरको कुरा भइरहेछ भनेपछि मिटर आउँछ। अब एलको भ्यालु आउने बित्तिकै त पुरा सतहको क्षेत्रफल निकालिदिइहाल। के छ त पुरा सतहको एरिया निकाल्ने फर्मुला भन त ल के रहेको छ ए स्क्वायर प्लस 2AL।
लगाइदेऊ त। ए स्क्वायर भनेको हामीलाई क्वेसन पनि दिएको छ 3600 प्लस 2 इन्टु ए भनेको हाम्रो कति हुन्छ? अब ए निकाल्नुपर्ने हुन्छ। हेर म यहाँ निकालिदिइहाल्छु। A square equal to 3600 दिएपछि ए भनेको हाम्रो रुट अन्डर 3600 हुन्छ। भनेपछि ए भनेको हाम्रो कति आउँछ भने त 60 आउँछ होला सायद होइन। रुट अन्डर 36 कति 3600 गर्दा 60 नै आउँछ, 60 मिटर आउँछ। भनेपछि हामीले कति राख्नु पऱ्यो यहाँ? 60 राख्नु पऱ्यो। इन्टु एल भनेको हाम्रो भर्खरै आएको छ 58.30। अब यो गरेर त मल्टिप्लाई गर्दा कति आउँछ, कतिसित गर्नुपर्छ हामीले 3600 प्लस अब हेर त हामीले यहाँ 60 इन्टु 58.30 अनि इन्टु 2 गर्नुपर्ने हुन्छ। त्यो गर्दा आउँछ हाम्रो 6996। अरू पोइन्टमा पनि आउँछ होइन, तर मैले यहाँ यो मात्र लिएर भएर मेरो पोइन्टमा आएन, पोइन्ट जस्तै 3 4 2 यस्तो राख्दौ तिमीहरू। अब गर त, यो गर्दा कति हुन्छ इन्टु 36 इन्टु होइन प्लस गर्नु पऱ्यो, प्लस 3600 गर्दा आउँछ हाम्रो 10596.81 जति आउँछ। अनि हाम्रो पुरा सतहको क्षेत्रफल भनेपछि मिटर स्क्वायर चाहिँ हाम्रो एन्सर हुन्छ है त। यसरी मैले यो पोइन्टमा निकालिदिएको छु। हामीले यहाँ पोइन्टभन्दा पछाडिको अरू लिएको छैन, त्यही भएर हाम्रो यहाँ डाइरेक्ट यति मात्र आएको थियो। मैले पोइन्ट आफै राखिदिएको, तिमीहरूले क्यालकुलेटरमा गरेर हेर्न सक्छौ होइन। यसरी हाम्रो एन्सर यति आउँछ। मैले 1 नम्बरको पनि गरिसकेको छु, एकदम सहिलो थियो। पुरा सतहको क्षेत्रफल निकाल भनेको थियो। मैले यहाँबाट यो फर्मुला हामीलाई एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर मैले पहिलो पार्टमै भनेको थिएँ, अहिले पनि भन्दैछु, यो याद गर अनि एकदम सहिलोसित गर्न सकिहाल्छौ है त। यसरी मैले 1 नम्बरको गरेको छु। अब म यसलाई मेटेर 9 नम्बरको क्वेसन सार्छु है त। नम्बरको गर्न गइरहेको छु। 9 नम्बरमा चाहिँ के भनेको छ भने विदेशी पर्यटकको समूह राख्नको लागि चाहिँ एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्ने छ भनेको छ, जसको आधारको हरेक भुजा चाहिँ 32 मिटर छ भनेको छ है त। आधारको भुजा भनेको हेर त, आधारको लम्बाइ दिएको छ, के दियो? आधारको लम्बाइ भनेको हाम्रो के हुन्छ? ए हुन्छ। त्यो भनेको 32 मिटर दियो होइन त, हो 32 मिटर छ भनेर भनेको छ। अनि त्यो पछाडि हरेक भुजा भनेपछि यो के हो? वर्ग आकारको भन्ने हामीले बुझ्नु पर्यो है त। त्यही पनि माथि दिएकै छ है त, वर्ग आधार भनेर दिएकै छ। अनि त्यो पछाडि हामीलाई 50 मिटर उचाइ छ भनेको छ। उचाइ हेर त, उचाइ भनेको एच भनेको हामीलाई कति दिएको छ? 50 मिटर दिएको होला होइन त, मैले भर्खर लेखेको छु 50 मिटर दिएको छ भनेको छ। अनि क नम्बरमा के भनेको छ भने यो टेन्ट बनाउन कति वर्गमिटर कपडा आवश्यक होला भनेको छ। भनेपछि यसको एरिया निकाल भनेको छ। अब टेन्ट कस्तो हुन्छ? टेन्ट भनेको जहिले पनि यस्तो त्रिभुजकार हुन्छ किन, टेन्ट यस्तै बनाउने हो किन हामीले टेन्ट यसरी बनाउने भनेपछि यस्तो टेन्ट हुन्छ। यस्तो टेन्ट हुने भनेपछि हामीले के गर्न सक्छौँ यसलाई? यो भनेको त हाम्रो त्रिभुजकार हो। हामीले त्रिभुजकार सतहको एरिया निकाल्यौँ भने टेन्टमा कति रुपियाँ लाग्छ त थाहा भइहाल्छ। भनेपछि त्रिभुजकार सतहको एरिया भनेको के हो? छड्के सतहको एरिया हो भनेर मैले अगाडिबाटै भनिरहेको छु। भनेपछि हामीले यहाँ निकाल्नुपर्ने कुरा के रहेछ? छड्के सतहको एरिया। भनेपछि अब म यहाँ के निकाल्छु? छड्के सतहको एरिया निकाल्छु। त्यो एरिया नै के हुन्छ? टेन्टको लागि चाहिने कपडाको एरिया हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। अब म सबभन्दा पहिला छड्के के निकाल्नुपर्ने छ मैले? छड्के सतहको एरिया इक्वल टु what, यो निकाल्नुपर्ने छ। यसको फर्मुला के हुन्छ? 2AL हुन्छ। अब एल त दिएको छैन, एल निकाल्नुपर्छ। एल कसरी निकाल्ने भन त, we know that, हामीलाई के थाहा छ? We know that भनेको हामीलाई थाहा छ होइन। हामीलाई के थाहा छ? L square equal to H square plus A square by 4 थाहा छ। यो एकदम इम्पोर्टेन्ट फर्मुला हो। अब एलकै भ्यालु निकाल्नु छ। हेर, एल स्क्वायर भनेको के हुन्छ? एच स्क्वायर भनेको 50 देसी 50को स्क्वायर प्लस ए स्क्वायर भनेको 32को स्क्वायर डिभाइड बाई 4 हुन्छ। एल स्क्वायर भनेको कति आउँछ हेर त, 50को स्क्वायर भनेको 2500 हुन्छ प्लस 32को स्क्वायर डिभाइड बाई 4 गर्नुपर्ने भयो। म क्यालकुलेटरमा गरिहाल्छु। हेर, क्यालकुलेटर मैले निकालिसकेको छु। अब मैले कति गर्नु पऱ्यो हेर त, 32को स्क्वायर अनि डिभाइड बाई 4 गर्नु पऱ्यो। त्यो गर्दा आउँछ हाम्रो 256। कति आउने रहेछ? 256 आउने रहेछ। अब म यहाँ 256 लेख्न गइरहेको छु। हेर कति लेख्नु पऱ्यो मैले? 256 है त। कति लेख्छु म यहाँ? 256 भयो। अब यो गरे पछाडि 256 त जोड्नु पऱ्यो प्लस 2500 जोड्दाखेरि कति हुन्छ हेर त, एल स्क्वायर भनेको हाम्रो आउँछ 2756 आउँछ। भनेपछि एल भनेको कति हुन्छ हेर त, रुट अन्डर त्यो गर्दाखेरि कति आउँछ हेर त, रुट अन्डर 2756 गर्दाखेरि आउँछ हाम्रो 52.49। के को कुरा भइरहेछ? मिटरको कुरा भइरहेछ भनेपछि मिटर आउँछ। अब छड्के सतहको एरिया निकाल्नुलाई हामीले क नम्बरको क्वेसनको एन्सर यही नै हुन्छ। क नम्बरमा के भनेको छ? कपडाको कति के भनेको छ हेर त, कति वर्गमिटर कपडा आवश्यक पर्ला भनेको हाम्रो के हो? छड्के सतहको एरिया निकाल भनेको हो।
छड्के सतहको एरिया कति हुन्छ हेर त, 2AL हुन्छ फर्मुला। 2 इन्टु ए भनेको हामीलाई कति दिएको छ हेर त, 32 दिएको छ, इन्टु एल भनेको कति छ हेर त, एल भनेको हाम्रो 52.49 आएको छ। मल्टिप्लाई गर्दा कति हुन्छ अब म गर्न गइरहेको छु है त क्यालकुलेटरमा। 52.49 इन्टु 32 इन्टु 2 गर्नु पऱ्यो हामीले। यो गर्दा आउँछ हाम्रो 300 335 कति आउँछ, 3359.84 आउँछ होइन। कति लेख्न लाग्छु म हेर त अब, 33 कति हो, 3359.84। अब यो के हो, मिटरको कुरा भइरहेको छ, मिटर स्क्वायर हुन्छ। यो नि हाम्रो के हुन्छ, कपडा आवश्यक पर्छ भनेर लेख है त। ल कति आवश्यक पर्छ, यति नै 3359.84 नै आवश्यकता पर्छ, किनभने छड्के सतहको एरिया भनेकै त्रिभुजका सतहको एरिया हो। टेन्ट जहिले पनि त्रिभुजका एरियामा यसरी राख्ने गर्छौँ, त्यही भएर यति नै हुन्छ कपडा भन्ने कुरा बुझ। क भए पछाडि अब ख नम्बरमा हामीलाई के भनेको छ हेर तपाईँ, ख नम्बरमा हामीलाई के सोधेको छ क्वेसन, ख नम्बरमा हामीलाई भनेको छ 1 वर्गमिटर कपडाको रुपैयाँ 500 भए उक्त टेन्ट बनाउन कति खर्च लाग्छ भनेको छ। 1 वर्ग मिटर कपडाको मूल्य कति भनेको छ हेर त, मूल्य भनेको हामीलाई कति दिएको छ, 500 दिएको छ भनेपछि हाम्रो टोटल कति छ, 3359.84 मिटर स्क्वायर कपडाको मूल्य कति हुन्छ भन त ल, भनेको हाम्रो 500 इन्टु कति हुन्छ, 3359.84 हुन्छ। त्यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, त्यति नै हाम्रो एन्सर हुन्छ है त। कति हुन्छ हेर त, इन्टु कति गर्नु पऱ्यो, 500 गर्नु पऱ्यो। यो गर्दा कति आउँछ हाम्रो हेर त, यो गर्दाखेरि हाम्रो आउँछ 16, कति आउँछ हेर त, 16 अन्त पछाडि 79923.80 चाहिँ हाम्रो रुपैयाँ हुन्छ है त। यति चाहिँ हाम्रो एन्सर हुन्छ। यति पैसा हाम्रो चाहिने रहेछ यो पुरै कपडा बनाउनको लागि है त। यसरी मैले 9 नम्बरको क र खको गरिसकेको छु। तिमीहरूले बुझ्नुपर्ने कुरा त्यति थियो भने कपडा कति आवश्यक पर्छ भनेपछि टेन्ट बनाउने भनेको हाम्रो त्रिभुजकार हुन्छ टेन्ट, त्यही भएर यसमा हामीले छड्के सतहको एरिया लाउनुपर्छ। त्यो लगाए पछाडि त हामीले एक एक नियम युज गरेर गरेको छौँ, तिमीहरूले बुझ्यौ होला। अब म यसलाई मेटेर 10 नम्बरको क्वेसन छाड्छु है त। हाम्रो 10 नम्बरमा चाहिँ एउटा हामीलाई फिगर दिएको छ अनि क्वेसन चाहिँ के भनेको छ भने सँगै देखाइएको चित्र आकाश के दिएको छ, आशारामको जग्गामा लेखेर चाहिँ मैले आकाश भनिहालेँ होइन। आशारामको जग्गामा चाहिँ नेपाल दूरसञ्चार संस्थाले निर्माण गरेको टेलिफोनको टावर हो भनेको छ। एउटा टावर दिएको छ टेलिफोनको होइन। अनि वर्गाकार आधार भएको उक्त टावरको चाहिँ छड्के उचाइ दिएको छ हामीलाई 50 फिट, अनि ठाडो उचाइ दिएको छ 40 फिट। अनि हामीलाई दुईवटा क्वेसन सोधेको छ है त। सबभन्दा पहिला गिभन कुरा लेख्छु म। हामीलाई के दिएको छ, छड्के उचाइ दिएको छ 50 फिट भनेपछि म के लेख्छु यहाँ, छड्के उचाइ भनेको कति दिएको छ हामीलाई 50 फिट कि 40 फिट भन त। छड्के उचाइ भनेको हाम्रो एल हुन्छ, त्यो भनेको हामीलाई कति दिएको छ, हामीलाई दिएको छ 50 फिट हो कि होइन, 50 फिट। अनि हामीलाई ठाडो उचाइ पनि दिएको छ, ठाडो उचाइ कति दिएको छ याच भनेको भन त ल, याच भनेको दिएको छ हामीलाई 40 फिट, 40 फिट दिएको छ। अनि हामीलाई के भनेको छ भने क नम्बरमा उक्त टावरले ओगटेको जग्गाको क्षेत्रफल कति होला भनेको छ। भनेपछि यो हाम्रो पिरामिड टाइपको छ अनि यसले ओगटेको एरिया निकाल भनेपछि त हामीले के गर्छौँ भने त बेसको एरिया हुन्छ नि, एरिया त तलको हो नि त, तल तलको एरिया हो। आयतन भनेको उचाइ पनि चाहिन्छ हामीलाई, यहाँ त बेस चाहिन्छ, बेसको लागि हामीलाई आधारको लम्बाइ चाहियो आयतन क्षेत्रफल निकाल्नलाई। त्यही भएर हामीले निकाल्नु पनि के चाहियो, पहिलो सुरु आधारको लम्बाइ के हो त्यो भनेको ए हो, त्यो भनेको हामीलाई वाट। अब यो निकाल्नु पर्यो, यो निकाल्ने हामीलाई फर्मुला थाहा छ, के थाहा छ भने त we know that के थाहा छ हामीलाई थाहा छ L square equal to L square plus A square by 4। यो फर्मुला चाहिँ हरेक ठाउँमा युज भइरहेछ है, त्यही भएर यसलाई याद गर। एल भनेको 50 दिएको छ, 50को square equal to H square भनेको 40को square plus A square by 4को value निकाल्नु पर्ने छ। 50को स्क्वायर भनेको 2500 हुन्छ इक्वल टु 40को स्क्वायर भनेको 1600 हुन्छ plus A square by 4 हुन्छ। अब 1600 उता जाँदाखेरि माइनस भएर जान्छ, 2500 minus 1600 equal to A square by 4 हुन्छ। 2500मा 1600 घटाउँदाखेरि 900 बाँकी रहन्छ, 900 अनि equal to A square by 4 हुन्छ। यो 4 उता मल्टिप्लाई हुँदाखेरि ए स्क्वायर इक्वल टु 9 चौको 3600 हुन्छ। भनेपछि ए स्क्वायर भनेको 3600 भनेको कति हुन्छ? 6 इन्टु 6 भनेपछि 36, भनेपछि 60को स्क्वायर हुन्छ। ए भनेको हाम्रो 60 cm अथवा के छ फिटको कुरा भइरहेको छ, फिट आउँछ। भनेपछि आधारको लम्बाइ 60 फिट आउने बित्तिकै हामीलाई क नम्बरमा के सोधेको छ भन त? क नम्बरमा क्षेत्रफल सोधेको छ, हो कि होइन? क्षेत्रफल भनेको कति हुन्छ भने त ए निकाल्ने फर्मुला हुन्छ हाम्रो ए स्क्वायर, किनभने यो एउटा पिरामिडको क्वेसन हो। पिरामिड भनेको वर्ग आकार भएको पिरामिडको के हुन्छ, जहिले पनि फर्मुला भनेको ए स्क्वायर नै हुन्छ एरिया निकाल्ने। भनेपछि ए भनेको हाम्रो 60 आएको छ, भनेपछि 60 इन्टु 60 हुने भयो। त भनेको कति आउँछ त हाम्रो 60 इन्टु 60 गर्दाखेरि 3600 अनि हाम्रो के हो एरिया भनेपछि स्क्वायर फिट हुन्छ, स्क्वायर फिट हुन्छ, स्क्वायर फिट लेख्ने हुन्छ, फिट स्क्वायर लेख्दै पनि हुन्छ, फिट स्क्वायर भयो। यो हाम्रो एन्सर आयो क नम्बरको। अब ख नम्बरमा के भनेको छ भने यदि प्रति वर्ष एक स्क्वायर फिटको भाडा चाहिँ रु 50 भए 20 वर्षमा नेपाल दूरसञ्चार संस्थाले आशारामलाई भाडा बापत कति रकम बुझाउनु पर्ला पत्ता लगाउनुहोस् भनेको छ। ख नम्बरमा चाहिँ के भनेको छ भने हेर त, हामीलाई दिएको छ एक स्क्वायर फिटको भाडा 50 दिएको छ है त। वान स्क्वायर फिट भनेको फिट स्क्वायर एउटै है, फिट स्क्वायरको भाडा इक्वल टु कति दिएको छ हामीलाई रु 50 दिएको छ आशारामलाई। भनेपछि टोटल कति हो क्षेत्रफल त 3600 हो, 3600 यहाँ यसरी तानेर देखाइदिउँ होइन, 3600 फिट स्क्वायरको भाडा कति हुने भयो भन त एक वर्षको लागि है, यो फेरि एक वर्षको लागि है, 1 इयर्सको लागि, 1 इयरको लागि भइरहेको छ यो। भनेको कति हुन्छ 50 इन्टु जति हो त्यति गर्नु पऱ्यो 3600। यो हाम्रो एक एक नियमको कुरा हो। कति आउने छ त यो गर्दा 3600 इन्टु 50 गर्नुपर्ने हुन्छ हामीले। म क्यालकुलेटरमा गरिहाल्छु हेर कति हुन्छ, 3600 इन्टु 50 गर्दा आउँछ हाम्रो 18 पछाडि चारवटा जिरो। कति आउनेछ 18 पछाडि चारवटा जिरो आउनेछ। 18 पछाडि एउटा दुईवटा तिनवटा चारवटा, यति रुपियाँ चाहिँ हामीले एक वर्षमा तिर्नुपर्ने रहेछ। भनेपछि हामीलाई त यहाँ 20 वर्षमा सोधेको छ, एक वर्षमा म यति तिर्नुपर्छ भने 20 वर्षमा कति पर्छ भन्दा अब 20 वर्षमा 18 पछाडि 1 2 3 4 इन्टु 20 गर्नुपर्ने हुन्छ। त भनेपछि 18 दुना 36 हुन्छ, त्यो पछाडि 1 2 3 4 5 यति रुपियाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ तिर्नुपर्ने हुन्छ। भनेपछि ख नम्बरको एन्सर यति आउँछ। अनि त्यो पछाडि ख नम्बरको एन्सर यहाँ माथि रहेको छ। यसरी मैले 10 नम्बरको पनि सल्भ गरिदिइसकेको छु, त्यही एउटै फर्मुला युज भइरहेको छ। यो फर्मुला चाहिँ याद गर, तिमीहरूले सजिलैसित गर्न सकिहाल्छौ। सेम टु सेम एउटै प्रोसेस जस्तै छ अगाडिको जस्तै। अब यसरी मेरो 10 नम्बरको सल्भ भइसकेको छ। अब म यसलाई मेटेर 11 नम्बरको क्वेसन सार्छु है। अब म 11 नम्बरको लास्ट क्वेसन गर्न गइरहेको छु। 11 नम्बरमा चाहिँ के भनेको छ भने देखाइएको पिरामिड आकारमा बनेको यो चक्लेटको आधार वर्गाकार छ। जहिले पनि वर्ग आधार भएको पढिरहेको छौँ हामीले होइन। अनि जसको चाहिँ पुरा सतहको क्षेत्रफल हामीलाई 1920 cm square र आधारको लम्बाइ 30 cm भए यसको ठाडो उचाइ पत्ता लगाउनुहोस् भनेको छ। एकदम इजी क्वेसन दिएको छ होइन। हेर हामीलाई के दियो क्वेसनमा, पुरा सतहको क्षेत्रफल दिएको छ। के दिएको छ, पुरा सतहको एरिया दियो, कति दियो 1920 हो कि होइन, हेर त 1920 cm square दिएको छ। अनि त्यो पछाडि के दिएको छ अर्को कुरा, आधारको लम्बाइ दिएको छ। आधारको लम्बाइ भनेको के हुन्छ, ए हुन्छ। त्यो भनेको हामीलाई कति दिएको छ, हामीलाई दिएको छ 30 cm। अनि हामीलाई के सोधेको छ भने त ल सोधेको कुरा भनेको हामीलाई ठाडो उचाइ सोधेको छ। ठाडो उचाइ भनेको के हो, हाम्रो एच हो, इक्वल टु what सोधेको छ। यसरी सबैभन्दा पहिला हामीले क्वेसन सल्भ गर्दाखेरि गिभन लेख्नुपर्छ। अब त पछाडि हामीले कसरी सल्भ गर्न सक्छौँ भनेर ध्यान दिएर हेर्नुपर्छ। ठाडो उचाइ निकाल्नको लागि हामीले फर्मुला लाउनु पर्ने कसरी भने हेर्दै जाऊ, मैले गरे अनुसारले गऱ्यो भने तिमीहरूले पनि बुझिहाल्छौ। म के गर्छु अब पुरा सतहको क्षेत्रफल दिए पछाडि त्यो निकाल्ने फर्मुला लगाइदिन्छु म। हेर त पुरा सतहको क्षेत्रफल भनेको हाम्रो के हो, टिएसए हो। अब टिएसए निकाल्ने फर्मुला के हुन्छ, ए स्क्वायर प्लस 2AL हुन्छ, हो कि होइन। आधारको क्षेत्रफलमा हामीले छड्के सतहको क्षेत्रफल जोडे पछाडि पुरा सतहको क्षेत्रफल आउँछ। अब पुरा सतहको क्षेत्रफल त हामीलाई दिएको छ, कति दिएको छ, 1920 दिएको छ। आधारको क्षेत्रफल निकाल्नलाई ए भनेको दिए पछाडि ए स्क्वायर गरिदेऊ प्लस 2 इन्टु ए भनेको हामीलाई 30 दिएको छ इन्टु एल गरिदेऊ। अब एल त निक्लिन्छ, एल भनेको के हो, छड्के उचाइ हो कि होइन। 1920 इक्वल टु अब 30को स्क्वायर भनेको कति हुन्छ भने त 3को स्क्वायर 9 हुन्छ, 0को स्क्वायर भनेको दुईवटा जिरो राखिदेऊ भनेपछि 900 लेखिदेऊ प्लस 3 2 जा 6, 60 एल हुन्छ। अब हाम्रो 60 एल भनेको के हुन्छ हेर त, 1920 माइनस 900 हुन्छ। यहाँबाट हामीले 60 L equal to minus गर त 1920मा 900 घटाउँदाखेरि कति हुन्छ भन त। ल म क्यालकुलेटरमा गरिहाल्छु। 1900 1920 माइनस 900 गर्दाखेरि आउँछ हाम्रो 1020, कति 1020, 1020 आउँछ। यहाँबाट एल भनेको 1020 डिभाइड बाई 60 हुन्छ। यहाँबाट हाम्रो एल भनेको कति आउँछ हेर त, 0 0 क्यान्सल भयो, 102 डिभाइड बाई 6 गर्नुपर्ने हुन्छ हामीले। भनेपछि डिभाइड बाई 6 गर्दाखेरि आउँछ हाम्रो 17 आउँछ। कति आउँछ? 17 आउँछ। 17 cm भनेको हाम्रो एल आयो। अब हामीले के गर्छौँ भनेदेखि अर्को फर्मुला थाहा छ, के थाहा छ हाम्रो भन त ल, we know that के थाहा छ हामीलाई, हाम्रो कमन फर्मुला भनेको L square equal to H square plus A square by 4। अब यहाँबाट हामीलाई निकाल्नुपर्ने छ एच भनेको यो निकाल्नुपर्ने छ, एल भनेको भर्खरै आएको छ 17को square equal to H square plus A square भनेको ए भनेको 30 छ, 30को स्क्वायर डिभाइड बाई 4 हुन्छ। एच स्क्वायरको भ्यालु निकाल्नुपर्ने छ इक्वल टु 17को स्क्वायर भनेको हाम्रो हुन्छ 289 माइनस यो यता माइनस भएर जान्छ, 30को स्क्वायर भनेको हाम्रो 900 हुन्छ, डिभाइड बाई 4 हुने भयो। अब एच स्क्वायर भनेको के हुन्छ र त यहाँ 289 माइनस 900 डिभाइड बाई 4 गर्नुपर्ने हुन्छ हामीले होइन। हेर त 900 डिभाइड बाई 4 गर्दाखेरि आउँछ हाम्रो 225, 225 आउँछ। अनि त्योबाट कति घटाउनु पर्यो हामीले 289 घटाउँदाखेरि आउँछ हाम्रो कति आउँछ भन्नु त ल, हाम्रो आउँछ एच स्क्वायर भनेको 64 आउँछ। भनेपछि एच स्क्वायर भनेको 8को स्क्वायर हुन्छ, स्क्वायर स्क्वायर क्यान्सल भएर एच भनेको हाम्रो 8 आउँछ। दियर 4 हेर त हाम्रो एच भनेको के हो, ठाडो उचाइ, ठाडो उचाइ भनेको कति आयो हाम्रो हेर त, ठाडो उचाइ एच इक्वल टु 8 cm चाहिँ हाम्रो एन्सर भयो। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। यसरी हाम्रो एक्सर्साइज 5.1 को पुरै पिरामिड भन्ने च्याप्टर सल्भ गरेर सिद्धिएको छ। अब यसको चाहिँ मिश्रित अभ्यासमा केही क्वेसनहरू रहेको छ। अब म यो च्याप्टरहरू अरू सिद्धाउँदै गएपछि सोली अनि पछाडि ठोस वस्तुहरू, हाम्रो गोला, अर्धगोला यस्तो सबै पढिसके पछाडि लास्टमा मिश्रित अभ्यासमा यो यसको बाँकी रहेको क्वेसनहरू पनि सल्भ गरौँला। यो कुरा चाहिँ तिमीहरूले के बुझ भने यो च्याप्टरमा एकदम इम्पोर्टेन्ट फर्मुला भनेको एउटा हाम्रो L square equal to H square plus A square by 4 रहेको छ। अनि पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला भनेको आधारको क्षेत्रफल प्लस छड्के सतहको क्षेत्रफल रहेको छ। आधारको क्षेत्रफल भनेको ए स्क्वायर हुन्छ अनि छड्के सतहको क्षेत्रफल भनेको 2AL हुन्छ। यो कुरा तिमीहरूले याद गर। अनि फिगर हेरेर ए भनेको के हो, एल भनेको के हो, एच भनेको के हो चाहिँ तिमीहरूले पार्ट 1 भिडियोमा क्लियरसित भनेको छु, त्यहाँ गएर हेर, नभए भए बुझेको छौ भने भइहाल्यो है त। यसरी तिमीहरूले यति कुराहरू मुख्य मुख्य पोइन्टहरूलाई चाहिँ तिमीहरूले बुझ्यौ भनेदेखि यो एक्सर्साइज एकदम सहिलो हुन्छ तिमीहरूको लागि। यो एक्सर्साइज एकदम सहिलो पनि रहेको छ। यसरी हाम्रो आज चाहिँ के भयो भनेदेखि एक्सर्साइज 5.1 को चाहिँ पिरामिड भन्ने च्याप्टर चाहिँ कम्प्लिट भएको छ। अब अर्को भिडियोमा चाहिँ म योभन्दा तलको क्वेसनहरू सल्भ गर्नेछु, अर्को च्याप्टरको अर्को एक्सर्साइजको क्वेसनहरू चाहिँ सल्भ गर्नेछु है त। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।